आजको हाम्रो टपिक रहेको छ मोटर बिमा। मोटर बिमा के हो र यसमा के के कभरेजहरू हुन्छ, के के एक्सक्लुजनहरू हुन्छ भन्ने सम्बन्धमा आज हामी छलफल गर्नेछौँ। अब यसमा हामीले फर्स्ट हिस्ट्री हेर्नुपर्छ, history of motor insurance. Motor insurance कसरी आएको हो भन्दाखेरि first motor car was introduced in England in 1894। Motor car 1894मा बन्यो। Third party liability insurance, first motor policy was introduced in 1895 to cover third party liability. यो थर्ड पार्टी लायबिलिटीबाट मोटर इन्सुरेन्स सुरु भएको हो, जुन 1895मा सुरु भएको देखिन्छ भने comprehensive insurance 1899, accidental damage to car was added to the policy, किनभने पहिला थर्ड पार्टी थियो, त्यसमा ओन ड्यामेज थपिएको हो 1899मा। First motor insurance company 1903, 1903मा Car and General Insurance Corporation Limited was established भनेर हामी हिस्टोरिकल डेभलपमेन्ट यो मोटर इन्सुरेन्सको हामी हेर्न सक्छौँ। त्यसपछि अन्य अन्य इन्सुरेन्स कम्पनीहरू आउँदै गयो। अब मोटर बिमाको परिचय अन्तर्गत हामीले हेर्दाखेरि सवारी साधन डेफिनेसन हेर्नै पर्ने हुन्छ। मोटर बिमा दर सम्बन्धी निर्देशिका 2073मा हामीले सवारी साधनको परिभाषा हेऱ्यौँ भने यान्त्रिक शक्तिबाट सडकमा चल्ने, यान्त्रिक शक्तिबाट सडकमा चल्ने सवारी साधन सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ भने सो शब्दले अनुसूची 1, अनुसूची 2, अनुसूची 3 अन्तर्गत बिमा हुने मोटर सवारी साधन समेतलाई जनाउँछ भनेर हाम्रो मोटर बिमा दर सम्बन्धी निर्देशिकामा सवारी साधनको परिभाषा गरिएको छ। भने हामीले इन्डियन मोटर भेहिकल एक्ट अन्तर्गत हेऱ्यौँ भने motor vehicle is defined as a mechanically propelled vehicle intended or adapted for use on road. Intended or adapted for use on road, whether the power of propulsion is transmitted thereto from an external or internal source and includes a chassis to which a body has not been attached and trailer भनेर मोटर भेहिकलको डेफिनेसन हामी पाउन सक्छौँ, जसमा मेनली मेकानिकली प्रोपेल्ड हुनैपर्छ, intended or adapted for use on the road, सडकमा सवारी साधन चलाउने खालको हुनु पर्यो र मेकानिकली प्रोपेल्ड हुनै पर्यो भनेर यहाँ भनिएको छ। हामीले हाम्रो मोटर बिमा दर सम्बन्धी निर्देशिकाले सबै मोटरहरूलाई बिमाको उद्देश्यले, बिमा गर्ने उद्देश्यले, क्लासिफिकेसन गर्ने उद्देश्यले तीन भागमा विभाजन गरिएको छ। निजी सवारी साधन बिमा, प्राइभेट भेहिकल, मोटरसाइकल र व्यावसायिक सवारी साधन बिमा गरेर तीन वर्गमा सबै सवारी साधनहरूलाई विभाजन गरेको हामी पाउन सक्छौँ। निजी सवारी साधन र प्रकारहरू अन्तर्गत हामीले सामाजिक, घरायसी, मनोरञ्जनको उद्देश्य र बिमितको कारोबारको लागि मात्र प्रयोग हुने निजी प्रयोगको लागि दर्ता भएको सानो सवारीको साधनहरूलाई निजी सवारी साधन भनिन्छ भनेर भनिएको छ भने कार, जीप, भ्यानलाई हामी निजी सवारी साधनमा राख्न सक्छौँ। मोटर साइकल बिमा र प्रकार हामीले हेर्दाखेरि सामाजिक, घरायसी र मनोरञ्जनको उद्देश्य र बिमितको कारोबारको लागि मात्र प्रयोग हुने निजी प्रयोगको लागि दर्ता भएको दुई पाङ्ग्रे सवारीको साधनहरूलाई मोटरसाइकल भनिन्छ भनेर भनिएको छ भने स्कुटर, मोटरसाइकल, इलेक्ट्रिक बाइक आदि सबै के हो त मोटरसाइकल अन्तर्गत पर्न आउँछ। व्यावसायिक सवारी साधन र प्रकार व्यावसायिक वा व्यापारिक उद्देश्यको लागि प्रयोग हुने bus, mini, microbus, truck, mini truck, pickup आदि जस्ता सवारी साधनहरूलाई व्यावसायिक वा व्यापारिक सवारी साधन भनिन्छ। व्यावसायिक सवारी साधनहरूलाई पनि दुई भागमा वर्गीकरण गरिएको छ मोटर ट्यारिफमा। सामान ओसार्ने ट्रक, पिकअप आदि, यात्रु ओसार्ने बस, मिनी, माइक्रोबस, ट्याक्सी आदि। यिनीहरू दुई भागमा व्यावसायिक सवारी साधनहरूलाई पनि विभाजन गरिएको हामी पाउन सक्छौँ। अब हामीले मोटर बिमा दर सम्बन्धी निर्देशिकाकै केही कुराहरू हामीले हेऱ्यौँ भने बिमा लेखले समावेश गरेको भौगोलिक क्षेत्र जोग्राफिकल एरिया के हो त भन्दाखेरि नेपाल, भारत, भुटान, बङ्गलादेश र तिब्बत, यो क्षेत्रहरूमा मोटर बिमा दर सम्बन्धी निर्देशिका बमोजिम हामी कभरेज पाउन सक्छौँ। यो क्षेत्रहरूमा यदि दुर्घटना भयो भने हामी कभरेज दिन सक्छौँ। जोखिम समावेश गर्ने आधारमा दुई प्रकारबाट सवारी साधन बिमा गर्न सकिन्छ। व्यापक कम्प्रिहेन्सिभ इन्सुरेन्स, जसमा हामीले बिमित सवारीको क्षति, ओन ड्यामेज प्लस तेस्रो पक्ष टिपी दायित्व, थर्ड पार्टी, ओन ड्यामेज र थर्ड पार्टीलाई हामी व्यापक कम्प्रिहेन्सिभ इन्सुरेन्स भन्न सक्छौँ भने तेस्रो पक्ष दायित्व मात्र कभरेज गर्ने गरी पनि थर्ड पार्टी लायबिलिटी इन्सुरेन्स हामी गर्न सक्छौँ जोखिम समावेश गर्ने आधारमा। अब हामीले कम्प्रिहेन्सिभ अन्तर्गतको जुन ओडी छ, बिमित सवारी साधनको कभरेजहरू के के त, कुन कुन जोखिमहरू समावेश गर्न सकिन्छ भन्दाखेरि आगलागी, चट्याङ, सवारी साधन वा सोमा जडित पाटपूर्जाको विस्फोटन वा सजलन, भूकम्प, बाढी, डुबान, पहिरो, भूस्खलन, आँधीबेरी, असिना, हिउँ वा तुसारो, आकस्मिक दुर्घटनाजन्य बाह्य कारण, सवारी साधनको प्रयोगबाट भएको ह्रासको परिणामस्वरूप यान्त्रिक विद्युतीय अवरोध, असफलता, टुटफुटको कारणले सवारी साधनमा हुने क्षति, हानि नोक्सानी, चोरी, सेधमारी वा नकबजनी, सडक, रेल, आन्तरिक जलमार्ग, लिफ्ट वा एलिभेटरमा ओसार पसार गर्दा यदि टुटफुट भयो भने हामी यो मोटर ट्यारिफ अन्तर्गत कभरेज गर्न सक्छौँ। दाबी पर्दा निम्न बमोजिम रासकटी डेप्रिसिएसन गरिन्छ मोटरमा। सम्पूर्ण किसिमका रबर, बम्पर, बत्तीहरू, ब्याट्रीहरू, टायर तथा ट्युबमा 50% डेप्रिसिएसन, फाइबर ग्लासबाट बनेका पार्ट पूर्जाहरूमा 30% डेप्रिसिएसन, काँच जसलाई हामी ग्लासबाट बनेका सामानमा 0%, यसमा डेप्रिसिएसन लाग्दैन। प्लास्टिक तथा मेटलबाट बनेको पार्ट पूर्जाहरू अन्तर्गत नेपालमा साधन दर्ता, सवारी साधन दर्ता भएको मितिदेखि दुर्घटना भएको मितिको अवधि हिसाब गरी रासकट्टी गरिनेछ। कति वर्ष पुरानो भयो भन्ने हिसाबले डेप्रिसिएसन लगाइन्छ। दाबी पर्दा पार्ट पूर्जाहरूमा निम्न अनुसारको रासकट्टी दर लागू हुनेछ भनेर हामी मोटर ट्यारिफमा हेर्न सक्छौँ। मोटर ट्यारिफमा दिए अनुसार 6 महिनासम्म डेप्रिसिएसन लाग्दैन, 6 महिनादेखि 1 वर्षसम्म 5%, 1 वर्षदेखि 2 वर्षसम्म 10%, 2 वर्षदेखि 3 वर्षसम्म 15%, 3 वर्षदेखि 4 वर्षसम्म 25%, 4 वर्षदेखि 5 वर्षसम्म 35%, 5 वर्षदेखि 10 वर्षसम्म 40%, 10 वर्षभन्दा बढी 50% भनेर हामी हेर्न सक्छौँ। यसमा डेप्रिसिएसन लाग्छ। अब टोइङ चार्ज, एक ठाउँमा दुर्घटना भयो र त्यो दुर्घटना भएको ठाउँबाट रिपेयर सेन्टरसम्म, रिपेयर मर्मत गर्ने ठाउँसम्म लाँदा जुन खर्च लाग्छ त्यसलाई हामी भन्छौँ। सवारी साधन दुर्घटना भई नचल्ने भएमा नजिकको मर्मत स्थल वा सुरक्षित स्थलसम्म पुर्याउन लाग्ने निम्न बमोजिमको खर्च टोइङ चार्ज। मोटरसाइकल अन्तर्गत 100 किलोमिटरसम्म 3000 रुपियाँ, 100 किलोमिटरभन्दा बढी भयो भने 5000 रुपियाँसम्म कम्पेन्सेसन आउँछ। निजी तथा व्यावसायिक सवारी साधन अन्तर्गत 100 किलोमिटरसम्म 10,000, 100 किलोमिटरभन्दा बढी भयो भने 15,000सम्म आउँछ। समावेश गर्न सकिने अतिरिक्त जोखिम एड अन कभर, यो मोटर इन्सुरेन्स अन्तर्गतको एड अन कभर हामीले हेऱ्यो भने हडताल, हुलदङ्गा, नागरिक उपद्रव, विध्वंसात्मक गतिविधि तथा आतङ्कवाद RSMDST जुन हामी भन्छौँ त्यसमा हामी एड अन कभर गर्न सक्छौँ भने दुर्घटना भई सडकबाट बाहिर गएको सवारी साधनलाई सडकसम्म निकाल्दा लाग्ने खर्च लिफ्टिङ चार्ज। दुर्घटना भयो, सडकबाट तल्लो भयो, त्यो तल्लोबाट सडकसम्म ल्याउने खर्चलाई हामी लिफ्टिङ चार्ज अन्तर्गत दिन सक्छौँ। यस्तो खर्च बापत मोटर बिमा लेखमा घोषित मूल्यको 5%, सम इन्स्योर्डको 5% सम्म वा रु 1 लाख वा वास्तविक खर्च मध्ये जुन कम हुन आउँछ, सम इन्स्योर्डको 5% वा 1 लाख वा वास्तविक खर्च मध्ये जुन कम हुन आउँछ त्यो खर्च लिफ्टिङ चार्जको रूपमा दिइन्छ भने कन्स्ट्रक्सन इक्विपमेन्टको सन्दर्भमा घोषित मूल्यको 5%, 2,50,000 वा वास्तविक खर्च मध्ये जुन कम हुन आउँछ त्यो लिफ्टिङ चार्जको रूपमा दिन सकिन्छ। अब बिमाङ्क रकम कायम गर्दा राजकट्टी, बिमाङ्क रकम सम इन्स्योर्ड हामी कायम गर्छौँ। सम इन्स्योर्ड कायम गर्दा पनि यहाँ राजकट्टीको व्यवस्था गरिएको छ। 6 महिनासम्म छैन, 6 महिनादेखि 1 वर्षसम्म 5%, 1 वर्षदेखि 2 वर्षसम्म 10%, 2 वर्षदेखि 3 वर्षसम्म 15%, 3 वर्षदेखि 4 वर्षसम्म 25%, 4 वर्षदेखि 5 वर्षसम्म 35%, 5 वर्षदेखि 10 वर्षसम्म 40%, 10 वर्षभन्दा बढी भयो भने 50% सम्म राजकट्टी गरेर सम इन्स्योर्ड कायम गर्न सकिन्छ भनेर हाम्रो मोटर बिमा दर सम्बन्धी निर्देशिकाले व्यवस्था गरेको छ। व्यापक बिमा भएको थन्काइएको लेडअप सवारी साधन, हामीले सवारी साधन खरिद गर्छौँ, चलाउँदैनौँ, त्यतिकै राखेर छोडिदिन्छौँ, त्यसलाई थन्क्याइएको व्यापक बिमा भएको थन्क्याइएको लेडअप सवारी साधन हामी भन्न सक्छौँ, जसको पनि व्यवस्था हामी मोटर बिमामा पाउन सक्छौँ। के छ त व्यवस्था भन्दाखेरि कुनै सवारी साधन प्रयोगमा नरहेको अवधिभर, प्रयोगमा नरहेको अवधिभर उक्त सवारी साधनलाई आग लागि, चट्याङ, सवारी साधन वा सोमा जडित पार्ट पूर्जाको विस्फोटन वा स्वजलन, भूकम्प, बाढी, डुबान, पहिरो, भूस्खलन, आँधीबेरी, असिना, हिउँ वा तुसारो, चोरी, सेधमारी वा नकबजनीबाट भएको हानि नोक्सानी बाहेक अन्य विषयमा उक्त सवारी साधनको बीमा लेख अन्तर्गत बिमाको दायित्व स्थगन हुनेछ भनेर भनियो। बीमा लेख पूर्ण रूपले पुनः लागू भई सम्बन्धित सम्पुष्टि रद्द भएको अवस्थामा सवारी साधन प्रयोगमा नआएको अवधि गणना गरी पछिल्लो वर्ष नवीकरणमा लाग्ने शुल्कमा त्यस बापतको छुट दिनुपर्ने रकम घटाइनेछ र कुनै दाबी रहित छुट नो क्लेम डिस्काउन्ट पाउने भएमा त्यस्तो दाबी रहित छुटको हिसाबको लागि सो घटेको रकमको हिसाब मिलान गरिनेछ, डिस्काउन्ट पाइन्छ भन्ने भनिएको हो। लगातार 2 महिना वा सोभन्दा बढी अवधिसम्म प्रयोग नभई ग्यारेजमा रहेको सवारी साधनमा यो सुविधा दिनुपर्नेछ, 2 महिनाभन्दा बढी हुनु पर्यो। तर बीमा लेख अन्तर्गत दाबी परेको सवारी साधन मर्मत नगरी थन्क्याइएको, मर्मत नगरी दाबी परेको अवस्थामा मर्मत नगरी थन्क्याइएकोमा पाइएन। बिमकलाई लिखित रूपमा पूर्व सूचना नदिइएमा यो सुविधा पाइने छैन। बीमा लेखको अवधि समाप्त हुने मितिले 12 महिनाभन्दा बढीको स्थगन अवधि हुने छैन भने पनि भनियो। व्यापक बीमा लेखमा घोषित मूल्यको प्रति 100 रुपियाँको दर, 100 रुपियाँको 10 पैसाको दरले प्रति महिना स्थगन भएको अवधिको लागि बीमा शुल्क लिई समानुपातिक रूपमा बीमा शुल्क छुट दिनुपर्नेछ भनेर व्यवस्था गरिएको छ। अब भन्सार महसुल नलागेको वा कम लागेको सवारी साधन, जस्तै एम्बुलेन्स हामी बाहिरबाट ल्याउँछौँ, भन्सार लाग्दैन या कम लाग्छ, त्यस्तो अवस्थामा सम इन्स्योर्ड कति कायम गर्ने र त्यसको व्यवस्था के हुने भन्ने सम्बन्धमा पनि यहाँ मोटर ट्यारिफले भन्छ। भन्सार महसुल नलागेको वा कम लागेको सवारी साधनको बजार मूल्य बमोजिम वा भन्सार महसुल छुट गरिएको मूल्य बमोजिम घोषित मूल्य कायम गर्न सकिनेछ। नेपालमा 20 लाख पर्छ, त्यो यदि भन्सार महसुल छुट गरेर यदि त्यो भेहिकल ल्याइन्छ 8 लाख 10 लाखमा ल्याइन्छ भने 10 लाख पनि सम इन्स्योर्ड कायम गरेर बिमा गर्न सकियो भने नेपालको बजार मूल्य 20 लाख 25 लाखमा पनि बिमा गर्न सकियो। अब त्यसको व्यवस्था के हुने त? बजार मूल्य बमोजिम घोषित मूल्य कायम गरिएकोमा के हुने? सवारी साधनको आंशिक क्षति भएको अवस्थामा बिमकले अन्य सवारी साधन सरह क्षतिपूर्ति प्रदान गर्नेछ भनेर व्यवस्था गरिएको छ भने सवारी साधनको पूर्ण क्षति वा लक्षित पूर्ण क्षति भएको अवस्थामा बिमकको दायित्व समानुपातिक रूपमा रद्दी तथा महसुल कटाएको मूल्य बराबरको हुनेछ भनेर व्यवस्था गरिएको छ भने तर बिमितले महसुल चुक्ता गर्न वा रद्दी फिर्ता गर्न चाहेमा बजार मूल्य बराबरको रकम बिमकले भुक्तानी दिनेछ। बजार मूल्य बराबरको रकम बिमकले भुक्तानी दिनेछ र यस्तो रकम घोषित मूल्यभन्दा बढी हुने छैन भनेर पनि व्यवस्था गरिएको हामी पाउँछौँ। भन्सार महसुल नलागेको वा कम लागेको सवारी साधन बिमामा भन्सार छुट भएको मूल्य बमोजिम घोषित मूल्य कायम गरिएकोमा 10 लाखमै गरियो, भन्सारको मूल्य जोडिएन या बजार मूल्यमा गरिएन, जति परेको हो त्यतिको गरियो भने सवारी साधनको आंशिक क्षति भएको अवस्थामा बिमाको दायित्व घोषित मूल्य वा बजार मूल्यको समानुपातिक मूल्य बराबर हुनेछ। औसत शर्त लागू हुनेछ। भन्सार छुट भएको मूल्य बमोजिम घोषित मूल्य कायम गरिएकोमा एभरेज क्लज लाग्छ भने। सवारी साधनको पूर्ण क्षति वा लक्षित पूर्ण क्षति भएको अवस्थामा बिमाको दायित्व घोषित मूल्य बराबर हुनेछ। जति सम इन्स्योर्ड कायम गरिएको छ त्यति क्लेम पेमेन्ट गर्नुपर्छ। कुनै सवारी साधनको स्वामित्व परिवर्तन भएमा त्यस्तो स्वामित्व परिवर्तन भएको मितिबाट 35 दिनभित्र सवारी साधनको नयाँ मालिकले सम्बन्धित जोखिमको बिमा नगराएमा बिमा लेख निष्क्रिय हुनेछ। इन्सुरेबल इन्ट्रेस्टको सिद्धान्त आत्मसात गरिएको देखिन्छ भने यसरी नामसारीको कारणबाट बिमा लेख निष्क्रिय भए तापनि इन्सुरेबल इन्ट्रेस्टको प्रिन्सिपल लागू भइसकेपछि यदि स्वामित्व परिवर्तन हुँदा पनि नामसारी गरिएन बिमा लेख भने निष्क्रिय हुन आउँछ र निष्क्रिय भए तापनि त्यस्तो स्वामित्व परिवर्तन भएपछिको यात्री, चालक, परिचालक, चेकर, हेल्पर, सुरक्षाकर्मी, अन्य कर्मचारी तथा तेस्रो पक्षको हानि नोक्सानी सम्बन्धमा बिमकले बिमा अवधिभित्र रहेको अवस्थामा छ भने दायित्व बेहोर्नु पर्नेछ। ओडीको लागि, ओन ड्यामेजको लागि निष्क्रिय भए तापनि यो उल्लेखित व्यक्तिहरूको लागि सवारी साधनको बिमा कायमै रहनेछ भनेर भनियो र दायित्व बेहोर्नुपर्छ भन्यो। नामसारीको लागि बिमकलाई त्यसको लिखित सूचना दिएमा बिमकले अघिल्लो बिमितलाई दिएको दाबी नगरे बापतको छुट नयाँ बिमितसँग समानुपातिक रूपमा हिसाब मिलान गरी उक्त बिमा लेख सवारी साधनको नयाँ धनीको नाममा नामसारी गरिदिनु पर्नेछ भनेर पनि व्यवस्था गरिएको छ भने थप सवारी साधन चालु बिमा लेखको अवधि भुक्तान हुने मितिभित्र सोही प्रकारको एक वा बढी सवारी साधन समानुपातिक बिमा शुल्क लिई उक्त बिमा लेखको बिमा अवधिभरको लागि समावेश गर्न सकिनेछ। अर्को मोटर हामी इन्सुरेन्स गर्न सक्छौँ त्यसमा भनियो। अब नो क्लेम डिस्काउन्ट सम्बन्धी जति पनि प्रोभिजनहरू छ हामी नेक्स्ट भिडियोमा सेयर गर्छौँ। भने नो क्लेम डिस्काउन्ट कति कति दिने त भन्दाखेरि क्लेम इयर, किनभने नो क्लेम डिस्काउन्ट भनेको क्लेम नगरेको खण्डमा, अघिल्लो वर्षमा क्लेम नगरेको खण्डमा यस वर्ष रिन्युअलको बेलामा पाउने हो, या यस वर्ष तपाईँले कुनै पनि क्लेम गर्नु भएन र नेक्स्ट इयर यदि तपाईँले इन्सुरेन्सको रिन्युअल गर्न जानुभयो भने कतिसम्म पाइन्छ त भन्दाखेरि first year motorcycle, private car या कमर्सियल भेहिकलमा 15%, 20%, 15% दिएको छ। 25, 30, 25, 35, 40 र 30, 45 र 50, 5 वर्षसम्ममा यो प्राइभेट कारमा 50% सम्म पनि नो क्लेम डिस्काउन्ट हामी पाउन सक्छौँ भन्ने व्यवस्था मोटर ट्यारिफले गरेको छ। नवीकरणको सूचना जारी गर्नुपर्ने, यदि नवीकरण हुने बेला भयो भने बिमकले बिमा लेख नवीकरण गर्ने नगर्ने कुराको सूचना त्यस्तो बिमा लेखको अवधि समाप्त हुनु एक महिना अगावै जारी गर्नुपर्नेछ भन्ने मोटर ट्यारिफले व्यवस्था गरेको छ। उक्त सूचनामा आगामी बिमा अवधिका लागि हुनुपर्ने घोषित मूल्य सम इन्स्योर्ड कति हुने र सो बमोजिम लाग्ने बिमा शुल्क र अघिल्लो वर्षमा सूचित गरिएका दाबी वा चालु वर्षमा दाबी नगरे बापत पाउने छुट समेत खुलाउनु पर्नेछ रिन्युअल नोटिसमा भन्ने व्यवस्था छ। तर त्यस्तो दाबी नगरे बापतको छुट बिमा लेखको अवधि समाप्त भएको मितिले 35 दिनभित्र बिमा लेख नवीकरण गरेमा मात्र दिइनेछ। 35 दिनपछि यदि रिन्यू गराउन गइयो भने यो पाइँदैन। नवीकरण सूचनामा बिमा लेख नवीकरण गर्दा लाग्ने बिमा शुल्क गणना तालिकाको पूर्ण रूप संलग्न गर्नुपर्नेछ। गणना तालिका कति कसरी आयो त यति प्रिमियम भन्ने कुरो देखाउनु पर्नेछ। बिमा शुल्कमा छुट को व्यवस्था स्वैच्छिक अधिक, जुन भलन्टरीली एक्सेस हामी भन्छौँ, यतिसम्म एक्सेस लियो भने तपाईँलाई प्रिमियममा यति पर्सेन्टसम्म छुट दिन सकिन्छ। जस्तै मोटरसाइकलमा 500 10% छुट, 1000 रुपियाँ 15% छुट, 2000 रुपियाँमा 2000 तपाईँले यदि भलन्टरीली एक्सेस राख्नु भने 20% छुट, अदर भेहिकलमा 1000 भयो भने 10%, 2000 भयो भने 15%, 5000 भयो भने 20%, 10,000 भयो भने 25% सम्म तपाईँले प्रिमियममा छुट पाउन सक्नुहुनेछ। अब यसमा व्यक्तिगत दुर्घटना बिमा मोटर ट्यारिफ अन्तर्गत तलबी चालक, परिचालक, सुरक्षाकर्मी तथा नाम नखुलेको यात्री यिनीहरूको पनि जुन हामी बिमा गर्छौँ त्यो व्यक्तिगत दुर्घटना बिमा पनि मोटर ट्यारिफमा छ। मोटरसाइकल निजी र व्यावसायिक सवारी साधन अन्तर्गत मृत्यु, अङ्गभङ्ग 5 लाख क्षतिपूर्ति, औषधि उपचार खर्च भएमा 3 लाखसम्मको खर्च भुक्तानी गर्नेछ। व्यक्तिगत दुर्घटना बिमा अन्तर्गत अन्य खर्चहरू कुरुवा खर्च, हस्पिटलाइज भयो र कुरुवाहरू बस्नुपर्छ, त्यो कुरुवा खर्च प्रतिदिन बढीमा 45 दिनसम्म जम्मा 22,500 सम्म आउँछ भने दाह संस्कार खर्च 50,000 जुन कि 5 लाख भित्र पर्छ, एम्बुलेन्स खर्च 10,000 सम्म पाइन्छ भन्ने पनि व्यवस्था गरेको हामी पाउन सक्छौँ मोटर ट्यारिफ अन्तर्गत। अब तेस्रो पक्ष दायित्व थर्ड पार्टी लायबिलिटी अन्तर्गत पनि तेस्रो पक्ष दायित्व दुई प्रकारका छन्। तेस्रो पक्ष व्यक्तिगत चोटपटक, अङ्गभङ्ग प्रति व्यक्ति हो भने तेस्रो पक्ष सम्पत्तिको क्षति, एउटा त व्यक्तिगत दायित्वको क्षति भने तेस्रो पक्ष सम्पत्तिको क्षति। तेस्रो पक्षको व्यक्तिगत चोटपटक, अङ्गभङ्ग प्रति व्यक्ति मृत्यु भएमा 5 लाख, अङ्गभङ्ग भएमा 5 लाख वा 5 लाखको 100% वा 50% वा अन्य कतिसम्मको छ त्यो हेरेर। तेस्रो पक्ष दायित्व अन्तर्गत औषधि उपचार खर्च 3 लाख, कुरुवा खर्च 500 प्रतिदिन बढीमा 45 दिनसम्म जम्मा 22,500, दाह संस्कार 50,000, मृत्यु 5 लाख भित्र पर्ने गरी। मृत्युको हकमा दुर्घटना भएको चोट लागेको परिणामस्वरूप 183 दिनभित्र मृत्यु भएको अवस्थामा मृतकको नजिकको हकवालालाई भुक्तानी गरिने गरी व्यवस्था गरिएको छ भने सवारी साधनको गल्ती नभएको अवस्थामा समेत तत्काल दिनुपर्ने भनेर यो तेस्रो पक्ष दायित्व अन्तर्गतको व्यवस्था गरिएको हामी पाउँछौँ। व्यक्तिगत दुर्घटना बिमा अन्तर्गतको दायित्व अन्तर्गत पूर्ण स्थायी अशक्तता भएमा 5 लाख, निको नहुने गरी दुवै आँखाको दृष्टि क्षति भएमा 5 लाख, दुवै हातको नाडी वा दुवै खुट्टाको गोली गाँठोको जोड्नी वा सोभन्दा माथिदेखि वा एउटा आँखाको दृष्टि पूर्ण रूपले क्षति भएमा 5 लाख, एउटा आँखाको दृष्टि पूर्ण रूपले क्षति भएमा 2,50,000, एउटा हातको नाडी वा एउटा खुट्टाको गोली गाँठोको जोड्नी वा सोभन्दा माथिदेखि काम नलाग्ने गरी क्षति भएमा 2,50,000, कुनै अङ्गभङ्ग भएमा उक्त क्षति सम्बन्धी विशेषज्ञले निर्धारण गरे बमोजिम शारीरिक क्षतिको मात्राको आधारमा समानुपातिक हुने गरी 5 लाखको प्रतिशत भनेर व्यवस्था गरिएको हामी पाउँछौँ। तेस्रो पक्षको सम्पत्ति क्षति भएमा क्षतिपूर्ति दिनुपर्ने, सम्पत्तिको क्षति भएमा कतिसम्म त भन्दाखेरि तेस्रो पक्षको दायित्व अधिकतम हद व्यक्तिगत दुर्घटना तथा सम्पत्तिको क्षति दुवैको लागि। मोटरसाइकल यसमा मानव र सम्पत्ति दुईटा भागमा हामी विभाजन गर्न सक्छौँ। मोटरसाइकल अन्तर्गत 25 लाख, मानव अन्तर्गत सम्पत्ति अन्तर्गत 25 लाख, निजी सवारी साधन 80 लाख, सम्पत्ति अन्तर्गत पनि 80 लाख, व्यावसायिक सवारी साधन 50 लाख, सम्पत्ति अन्तर्गत पनि 50 लाख। यसरी म्याक्सिमम लिमिट कति त भन्दाखेरि यो अनुसारको हामी पाउन सक्छौँ। अपवादहरूमा हामीले यो मोटर बीमा लेख अन्तर्गत बीमा लेखले समावेश गर्ने भौगोलिक क्षेत्रभन्दा बाहिर भएको दुर्घटना हानि नोक्सानी दायित्व, बीमितद्वारा गरिएको कुनै पनि कबुलियत वा करारको कारणबाट पर्ने दायित्व, आफ्नो गल्ती छैन तैपनि यदि म तिर्छु भनेर कसैसँग कबुलियत गर्नुभयो या करार गर्नुभयो, मोटर गाडीको प्रयोग गर्ने सीमितता भन्दा बाहिर वा ज्यादा उपयोग गरेको कारणबाट आउने दाबी, सवारी चालक अनुमति पत्र प्राप्त गरेको व्यक्ति बाहेक अरूले गाडी चलाएमा, लाइसेन्स नभएको व्यक्तिले चलाएमा परिणाम स्वरूप हुने कुनै पनि हानि नोक्सानी कन्सेक्वेन्सियल लस यसमा समावेश छैन। अपवादहरू हामी हेर्न सक्छौँ। मादक पदार्थ वा लागु पदार्थ सेवन गरी सवारी साधन चलाएमा, बिमितको सवारी साधनप्रति हक हितमा भिन्नता आएमा, इन्सुरेबल इन्ट्रेस्ट फरक पर्न गयो भने, आणविक इन्धन, विकिरण, आणविक विखण्डन, आणविक हात हतियार आदिको कारणबाट हुने हानि नोक्सानी दायित्व, लडाईँ, गृहयुद्ध, विदेशी शत्रुताको कार्य, हुलदङ्गा, हडताल, आतङ्कवाद आदिको कारणबाट क्षति भएमा पनि क्लेम नपाउने व्यवस्था गरिएको देखिन्छ। मोटर गाडीहरूको बिमाङ्क रकम राख्ने तरिका बिमा लेखमा वितरक वा उत्पादकले उपलब्ध गराएको मूल्य सूचीबाट, वितरक वा उत्पादकले उपलब्ध गराएको मूल्य सूचीबाट रासकट्टी गरी कायम गरेको घोषित मूल्यलाई बिमाङ्क भनिन्छ, सम इन्स्योर्ड भनिन्छ। 5 वर्षभन्दा पुरानो सवारीको बिमाङ्क रकम बिमक र बिमितको आपसी सहमतिबाट राखिने।
5 वर्षभन्दा बढी पुरानो भएको छ भने आपसी सहमति अनुसार सम इन्स्योर्ड कायम गर्न सकिन्छ। दाबी भुक्तानी अन्तर्गत हामीले हेऱ्यौँ भने दाबीको समयमा औसत शर्त एभरेज क्लज नलाग्ने, मोटर इन्सुरेन्स अन्तर्गत एभरेज क्लज नलाग्ने, पूर्ण वा लक्षित पूर्ण क्षति भएको अवस्थामा अधिक स्वैच्छिक वा अनिवार्य वा रास कट्टी लागू नहुने। त्यस्तै सवारी साधनको नगदी मूल्य दाबी अन्तर्गत हामीले हेर्ने हो भने नगदी मूल्य क्षति क्यास लस पनि भनिन्छ। भन्नाले बिमा लेखले रक्षावरण गरेको जोखिमको कारणबाट क्षति हानि नोक्सानी बापत बीमक सर्वेयरले मूल्याङ्कन गरे बमोजिम मर्मत गर्न, पुनर्स्थापना रिप्लेसमेन्ट गर्न लाग्ने रकमबारे बीमक र बिमित बीच सहमति भई नगद भुक्तानी दिई दाबी फर्छौट गर्ने रकमलाई नगदी मूल्य क्यास लस भनिन्छ भने मर्मत खर्च बिमाङ्क रकमको 75% वा सोभन्दा बढी भएमा लक्षित पूर्ण क्षति कन्स्ट्रक्टिभ टोटल लस अन्तर्गत र मर्मत खर्च बिमाङ्क रकमको 100% वा सोभन्दा बढी भएमा टोटल लस अन्तर्गत दाबी फर्छौट हुन्छ भन्ने पनि व्यवस्था गरिएको हामी पाउँछौँ। हस्, धन्यवाद।